यहाँहरू सबैलाई नमो नमः। 2082 साल कार्तिक 15 गते शनिबार भोलि हरिबोधनी एकादशी, जसलाई प्रबोधिनी एकादशी, तुलसी विवाह एकादशी, देवउठनी एकादशी पनि भनेर भन्ने गरिन्छ। 4 महिनादेखि योगनिद्रामा रहेका भगवान श्रीहरि विष्णु भोलि जागरण हुने दिन, यो दिनलाई देवोत्थान पर्व पनि भनेर भन्न सकिन्छ। आषाढ शुक्ल एकादशीका दिनदेखि श्रीहरि विष्णु योगनिद्रामा हुनुहुन्छ। यो क्षणमा 4 महिनामा चातुर्मास व्रत बस्नेहरूको लागि चातुर्मास व्रत पनि यही समयमा हामीले भन्ने गरिन्छ। यो समयमा भक्तजन, तपस्वी, साधकहरूले विभिन्न तरिकाले भगवानको चाहिँ आराधना, व्रत, सेवा गरेर चाहिँ एउटा चाहिँ प्राथमिकता साथ यी कार्यहरू गरेका छन् र भोलि यी सम्पूर्ण कार्यहरू पुरा हुने दिन भोलि भगवान श्रीहरि निद्राबाट जागरण हुनुहुन्छ र जसमा एउटा हरिको बोध हुने एकादशी पनि भन्ने गरिन्छ। भोलिको दिनमा तुलसी र शालिग्रामको विवाह गरिन्छ, जुन विवाहलाई सबैभन्दा पवित्र सम्बन्धको रूपमा हामीले लिने गरिन्छ, जसमा प्रेम, भक्ति, धर्मको एउटा चाहिँ सन्तुलन रहेको छ। भोलि बिहान स्नान गरेर भगवान विष्णुको नाम स्मरण गर्ने, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि जस्ता मन्त्रहरू उच्चारण गर्ने। भोलि एकादशी व्रत, यो दिनमा चाहिँ गरिएको व्रत, यो दिनमा गरिएको दानले चाहिँ तपाईँको हजारौँ वर्षको चाहिँ पुण्य प्राप्त हुन्छ। हजारौँ वर्ष गरिएको चाहिँ तपस्या तुल्य हुन्छ। र भोलि दिनभर हरिनाम जाप गर्ने, दान गर्ने, दीपदान गर्ने, तुलसीको पूजा गर्ने, सुख समृद्धि आध्यात्मिक चाहिँ जागरण गर्नलाई यी कार्यहरूले चाहिँ मद्दत गर्दछ। जसले भोलिको दिन हृदयमा हरिको बोध गर्दछ, हरिको नाम स्मरण गर्दछ, उसको जीवनबाट अन्धकार मेटिएर उज्यालो आउने गर्दछ। देवोत्थानको यस दिव्य क्षणमा हामी सबैले आफ्नो कर्म, सोच, मनलाई एउटा चाहिँ शान्तिप्रिय बनाऊँ, एउटा कर्मठ बनाऊँ, उज्यालो बनाऊँ। सबैले आफ्नो घरमा तुलसीको पूजा गर्नुहोला। तपाईँको घरमा तुलसीको मोठ हुनसक्छ, त्यसलाई रङ्गी चङ्गी बनाउनु होला, राम्रो कपडा ल्याएर लगाइदिनु होला, लिङ्गहरू ठडाउनु होला, विभिन्न फुल प्रसादहरू चाहिँ चढाउनु होला र एउटा चाहिँ तपाईँले चाहिँ दुलै भाँती तपाईँको चाहिँ तुलसीको मोठलाई सिँगार्नु होला र त्यहाँ चाहिँ शिवलिङ्ग सरी त्यहाँ चाहिँ शालिग्राम पनि राखेर एउटा चाहिँ विवाह पद्धति अनुसार वैवाहिक चाहिँ सम्बन्ध स्थापित गरिदिनु होला। यसले तपाईँको जीवनमा एउटा सुख शान्ति समृद्धि मिल्नेछ, तपाईँलाई शान्ति मिल्नेछ। धन्यवाद। जय श्री हरि।